Hello everyone, welcome my channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। मैले फेरि पनि भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। नयाँभन्दा नयाँ, दामीभन्दा दामी भिडियो हजुरहरूको माझमा ल्याइसकेको छु। हल्का त टाइटलबाट नै हजुरहरूले देखिसक्नुभयो के हो कसो हो भनेर। सो हेर्नुको लागि चाहिँ फुल भिडियो हेर्नुपर्ने हुन्छ। सो साथीहरू, फुलभन्दा फुल भिडियो हेरेर इन्जोय लिनु होला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो प्यारो प्यारो मित्रजनहरू। सो आज चाहिँ मैले आलु चप बनाएर खान लागिरहेछु, बनाइदिन लागिरहेछु हैन। चट्ट लगाएर म चाहिँ आलु चप बनाउँदैछु। आलु चप कसरी बनाउँछु भनेर हेर्नुहोला, इन्जोय लिँदै गर्नुहोला है त। अब यो रहेको छ चट्ट लाएर। यहाँ चाहिँ मैले के के लाएँ भन्दाखेरि मैले च्याट्टै बिर्सेछु कि भिडियो बनाउनलाई। यहाँ चाहिँ मैले लगाएको छु बेसन, हल्का मैदा अनि हल्का त्यो चामलको पिठो अनि धुले खोर्सानी हल्का छ, अनि त्यसपछि नुन छ, अनि हल्का कलर नभएको कारणले चाहिँ हल्का बेसार छ है साथीहरू। यो चाहिँ के को लागि हो भने यतिको सायद ठिकै होला, त्यही भएर मैले यतिकै गरिदिएँ। यसको रेसिपी एकदम रेडी भइसकेको छ, यसलाई म यहाँ राख्छु। अनि यहाँनिर भर्खरै मैले आलु उसिनेर रेडी बनाइरहेछु। ल हेर्नुहोस् आलु होइन, यति धेरै आलु त म बनाउँदिनँ होला सायद होइन। आलु उसिनेर रेडी बनाइरहेछु। अब चाहिँ म आलु तास्छु अनि प्याज काट्छु। म के के गर्छु हेर्दै गर्नुहोला मेरो प्यारो प्यारो मित्रहरू। ल साथीहरू, मैले चाहिँ ट्राईको लागि यो पनि बनाएँ होइन। यो आलु चपको किमा भयो। यो तेल तात्दैछ साथीहरू। चाहिँ आलु चप बनाउँछु, हेर्नुहोला। पक्का आलु चप त दिन्छु भनेको होला।
ल साथीहरू, असिन पसिन असिन पसिन हुँदै ओर्दै पकाइयो। यहाँ अलिकति बाँकी छ हैन। ल आलु चप चाहिँ मेरो चाहिँ यस्तै भयो। यी कलर चाहिँ बेसार भएर होला अलिक पहेँलो पहेँलो भयो। यहाँ यति छ, यहाँ यति पकाएँ। अब यो चाहिँ उब्रियो, उयो चाहिँ छैन क्या, फेरि के भन्छ क्या अरे त्यो के भन्छ हौ, उयो चाहिँ छैन है फेरि मेरो मसँग। अब यो यसकै मात्रै लाएर पोसोक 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 लाउनु पर्यो, किन फाल्नु होइन। अरू त यहाँ छ, यहाँ छ है, देख्न सक्नुहुन्छ। यहाँ पनि पाक्न आँटिएको हो, लास्ट यही हो। ल साथीहरू, पाक्दैछ मेरो आलु चप। अनि यहाँ चाहिँ अचार बनाइसकेको छु। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ के खालको आलु चप भयो। ल आलु चप यत्र यत्र आलु चप बनाउँदैछु मैले। अनि यहाँ चाहिँ आलु चप छ, यहाँ पनि पाक्दैछ, यहाँ चाहिँ अचार छ।
शनिबार बजार गएर सिकेर आएको क्या हो?
म त बजार खोल्ने त, मलाई के सिप आउँदैन। मोमो त बनाउनु त्यत्तिकै आउँछ, रोस्ट बनाउनु पनि आउँछ, रोटी पकाउनु पनि आउँछ, तर मिठो भयो भन्ने यहाँ कुनै पनि छैन।
मिठो भयो।
पकाएर दिँदा पनि कालो मुख लाउँछ।
जिन्दगी नबनाउनु जस्तो रिस उठ्छ मलाई त।